खगेन्द्र सुनारदेखि चाहिँ नि अब उहाँ दाइको चाहिँ नि एकदमै विरुद्धमा अहिले आवाज उठिरहेको छ। अब त्यो विरुद्धमा आवाज उठ्ने वास्तविकता हो, तर अब उहाँले चाहिँ नि भन्न खोजेकै अर्को कुरा रहेछ, तर त्यो तोडमोड गरेर जुटाएर चाहिँ नि अर्कै कुरा लिएर आएको छ। यो कुरा फेरि तोडमोड गर्ने फेरि आम जनता होइन कि पार्टी पार्टीको नेताहरू हो।
जुन उहाँले चाहिँ गाई काट्नुपर्छ खानुपर्छ भन्ने कुरा गर्नुभयो।
हजुर, उहाँले चाहिँ नि अब गाई काटेरै खानुपर्छ भन्ने कुरा गर्नुभएको होइन कि उहाँले के भन्नुभयो भनेपछि अन्य जीव जनावरहरू, राँगाहरू अनि बाख्राहरू, कुखुराहरू सबै खान मिल्छ भनेपछि गाई पनि खान मिल्नुपर्ने हो भन्ने त्यहाँको भनाइ हो। तर त्यहाँले गाई नै खानुपर्छ भनेर भन्नुभएको होइन, किनभने उहाँ 7 वर्षको उमेरदेखि नै साधु भएर बसेको मान्छेले अनि कसरी गाई खान मिल्छ भनेर भन्न सक्नुहुन्छ? त्यो हामीले आफै बुझ्ने मूल्य गर्ने कुरा हो।
ठ्याक्कै कुन पार्टीले चाहिँ अहिले त्यस्तो खालको विवादहरू निकालिरहेको छ तपाईँलाई थाहा छ?
त्यो विषयमा चाहिँ नि मलाई थाहा चाहिँ छैन। अब उहाँको चाहिँ नि पुत्लाहरू बनाएर यस्तो गराएर जलाइरहेको छ भनेपछि आम जनताले त पक्कै नै गर्दैन होला। गर्ने भनेको अब चुनाव आइरहेको छ, चुनावमा अब एकअर्कालाई एउटा एउटा पार्टीले एकअर्कालाई अब दुश्मनी लग्ने, लड्ने, भिडन्त गर्ने जस्तो गर्छ नि, त्यस्तै मलाई चाहिँ नि ट्रोल मैले लागिरहेको छ मलाई।
अहिले त्यस्तो ठ्याक्कै त्यो माहौल पनि भयो, चुनावको माहौल पनि भयो र ठ्याक्कै तपाईँले एमाले को क्रेज देख्दाखेरि जुन सुमन मल्लजी हुनुहुन्छ अहिले उठ्दै हुनुहुन्छ, पहिलाको उहाँ वडाध्यक्ष पनि हुनुहुन्छ, ठ्याक्कै फेरि उहाँले नै चुनाव जित्छ भन्ने चाहिँ तपाईँले दावाको साथ चाहिँ कसरी भन्न सक्नुभयो?
हजुर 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 हजुर। मैले चाहिँ नि अब भोट दिने भनेको सबै जनता, म लगायत सबै जनताहरूले भोट दिने भनेको जसले राम्रो काम गर्छ उसलाई दिने हो है, पार्टीलाई होइन। अब सुमन दाइले पनि वडा नम्बर आफू 3 को वडा अध्यक्ष भएर बसिसक्नुको कारण उहाँले वडा अध्यक्ष भएपछि आफ्नो ठाउँमा चाहिँ नि एकदमै राम्रो काम गर्नुभएको छ, युवाहरूलाई सबैलाई एकजुट बनाएर हिँड्नु भएको छ। त्यो कारणले गर्दाखेरि अब 3 नम्बरमा चाहिँ नि फेरि राम्रो काम गर्छ भनेर जनताले उहाँको विश्वासको साथ भोट उहाँलाई नै जान्छ होला। र हाम्रो बाँके नम्बर
सबभन्दा धेरै मत ल्याउने चाहिँ स्टार राई देखिन्छ कि सुमन मल्ल? क्षेत्र त छुट्टै छुट्टै हो, त्यही भएर
क्षेत्र चाहिँ नि छुट्टै छुट्टै हो, तर मैले देख्नु भनेको सुमन मल्लको नै देखिरहेको छु।
सबभन्दा मत ल्याउने चाहिँ उहाँले।
सुमन मल्लको नै लागिरहेको छ, तर क्षेत्र नम्बर 2बाट चाहिँ नि इस्तियाक राईको।
अब ठ्याक्कै उहाँले चुनाव जित्नुभयो भने नेपालगञ्जमा चाहिँ के विकास गर्नुपर्छ, कस्तो खालको के गर्नुपर्छ भन्ने तपाईँको माग केही छ?
माग त धेरै छ नि, माग धेरै छ। हाम्रो नेपालगञ्ज पहिला कस्तो थियो, अहिले कस्तो भइसक्यो, हरेक किसिममा।
सुमन मल्लले गरेको त होइन नि त्यो त, स्टार राईको नाम आउँछ त त्यो समाजसेवीमा हरेक कुरामा चाहिँ स्टार राईले गरेको भन्ने कुरा आउँछ, सुमन मल्लले गरेको हो भन्ने चाहिँ कसैले पनि भनेन कि?
नै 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 सुमन मल्लले नै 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 त्यस्तो होइन, त्यस्तो चाहिँ नि गरेको छैन। अब इस्तियाक राईले
कि तपाईँलाई सुमन मल्लले मासु भात र केही कुरामा बिकेको हो कि जस्तो लाग्यो कि मलाई तपाईँको?
होइन, त्यस्तो बिकेको होइन। मासु भात भन्ने कुरा त हामी घरमा पनि त खान्छौँ र घरमा हामीले खान सक्दैनौँ, मासु भात त हामी डेली नै खान्छौँ। हामीले चाहिँ नि जो व्यक्तिले राम्रो काम गर्छ हामी आम जनताको लागि, हाम्रो बाँकी क्षेत्रको लागि, त्यो व्यक्तिलाई हामीले भोट दिने हो नि, मासु भातमा त बिक्ने होइन नि।
उहाँको नाम चाहिँ कम सुनिन्छ कि स्टार राई भन्दा पनि बढी सुमन मल्लजीको चाहिँ।
हजुर हजुर
अब हेर्दाखेरि पनि उहाँ चाहिँ अलिकति पुरै डन पाराले अलिक बडी बिल्डर केटाहरू लिएर अगाडि पछाडि लिएर हिँड्छ। अनि के अरे हाम्रो स्टार राईजी चाहिँ एकदमै सिम्पल साधारण कपडा लाएर चाहिँ गाउँ गाउँमा आमा बुवालाई भोट मागेको देख्छ कि मैले चाहिँ।
हजुर हजुर। त्यो त हो, त्यो त हो। तर अब सुमन मल्ल पनि अब डोन पाराले हिँड्नुभन्दा पनि कसैसँग अब एक दुईजना केटाहरूसँग हिँड्दैमा अब बाहिर मान्छेहरूले बोडीगार्ड लगेर हिँडिरहेछ भनेर त्यो सोच मात्रै जान्छ। तर उहाँले युवाहरूलाई एकजुट बनाएर ल मैले जे काम सिकिरहेको छु त्यो काम तिमीहरू पनि सिक भन्ने किसिमले लगेर जान्छ। तर मान्छे हेराइमा फरक पर्छ नि त, मान्छेले कुन तरिकाले सोध्छ भनेर त्यो सोचाइको मात्रै फरक हो।